जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण। नमस्कार। अहिले हजुर हामीलाई विश्वभरिबाट कृष्ण कोइराला गुरुजी युटुब च्यानल र फेसबुक पेजको माध्यमबाट हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हाम्रो युटुब च्यानल र फेसबुक पेजमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज हामी त्यही पावन यात्रामा निस्किँदैछौँ जहाँ हामीले सनातन धर्मको एक अति महत्त्वपूर्ण पर्व हरिशयनी एकादशी व्रत, पूजा विधि, नियम, तुलसी रोपणको महिमा बारे विस्तृत जानकारी लिएर आएका छौँ। यो केवल एउटा प्रस्तुति मात्रै होइन है, फेरि यो त तपाई हाम्रो जीवनमा सकारात्मक ऊर्जा भर्ने र आध्यात्मिक उन्नतिको मार्ग प्रशस्त गर्ने एउटा स्वर्णिम अवसर हो। आशा छ हाम्रो यो प्रस्तुतिले तपाईको मनमा शान्ति र भक्तिभाव जगाउनेछ। आउनुहोस्, यो पवित्र यात्राको सुरुवात गरौँ। सबैभन्दा पहिले हामी कुरा गर्नेछौँ पञ्चाङ्गबाट। आज मिति 2082 साल असार महिनाको 22 गते आइतबार, तदनुसार 6 जुलाई 2025 का दिन हामी हरिशयनी एकादशी पर्व मनाउनेछौँ। यो व्रतको पूजा विधि के छ र नियमहरू के के छन्? धेरैले सोध्नुहुन्छ, धेरैले प्रश्न गर्नुहुन्छ, गुरुजी असार महिनाको शुक्ल पक्षको एकादशीको नियमहरू के के छ, के गर्नुपर्छ, तुलसी रोप्दाखेरि कस्तो तरिकाले रोप्नुपर्छ, कुन तरिकाले रोप्नुपर्छ, घरमा भगवान विष्णुको पूजा गर्ने गरेका छौँ हामीले, त्यो षोडशोपचारद्वारा पूजा गर्दाखेरि यसका विधिहरू के के छन् त्यो बताइदिनु न भनेर धेरैले भन्नुहुन्छ। अब प्रत्येक एक एक व्यक्तिलाई हामीले रिप्लाई दिन सक्दैनौँ, फोन गरेर पनि सकिँदैन। त्यसकारण यो भिडियो मार्फत आज सम्पूर्ण जानकारी, पूजाको विधि, तुलसी रोप्ने महिमा, तुलसीको महिमा के छ, महत्त्व के छ, यी सबै नियमहरूलाई यो भिडियोमा हामी जान्नेछौँ। आषाढ महिनाको शुक्ल पक्षको एकादशी तिथि, यस दिनबाट भगवान विष्णु क्षीरसागरमा 4 महिनाका लागि योग निद्रामा लीन हुनुहुन्छ। यसैले यो एकादशीलाई हरिशयनी एकादशी भनिएको। अनि यसै दिनबाट चतुर्मास व्रत सुरु हुन्छ। अब सबैभन्दा पहिले हामीले के जान्नु पर्यो भने एकादशी व्रतको विधि है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। एकादशीको दिन सबैभन्दा पहिले बिहान सबेरै उठेर सकेसम्म स्नान गर्नको लागि कुनै तलाउमा, कुवामा, पोखरीमा, नदीमा सकिन्छ भने, छैन भने बाथरुममा स्नान शौचादि कर्म गर्ने, शरीर र मनलाई शुद्ध गर्ने। त्यसपछि सफा वस्त्र धारण गरेर मनबाट संकल्प लिनुहोस्, भगवान म आज हरिशयनी एकादशीको व्रत बसेर भगवान विष्णुको कृपा प्राप्त गर्ने संकल्प गर्दछु। अनि मनमा नै वा स्पष्ट तरिकाले उच्चारण गरेर पनि हजुरले संकल्प लिन सक्नुहुन्छ। त्यसपछि अब घरको पूजा कोठामा गएर पूजा स्थानलाई सफा गर्ने, सामग्रीहरू सबै तयार गर्नुहोस् पूजाको लागि के के चाहिन्छ। आफूले पूजा गर्दै आउनुभएका जति पनि देवताहरू हुनुहुन्छ यथावत सधैँको पूजा गर्ने। अब कतिले सोध्नुहुन्छ, गुरुजी हाम्रो त पूजा कोठो छैन, मन्दिर छैन, के गर्ने? पूजा कोठो छैन भने वा घरमा मन्दिर छैन भने हजुरहरूको लागि पनि उपाय छ नि, चिन्ता लिनु पर्दैन। किनकि भगवानको पूजा गर्नको लागि नि दर्शक महानुभावहरू हाम्रो मन शुद्ध हुनुपर्छ, मन सफा हुनुपर्छ, मनमा पवित्र हुनुपर्छ। भगवानलाई हामीले जहाँ पनि पूजा गर्न सक्छौँ। अब त्यसको लागि के गर्ने? व्रत लिने व्यक्तिले शुद्ध स्थानमा, घरको कुनै पनि शुद्ध स्थानमा भगवान विष्णुको मूर्ति छ भने मूर्ति, छैन भने तस्बिर स्थापना गर्नुहोस्। अनि त्यसको अगाडि एउटा चौकी ओछ्याउनु, चौकीमा सकिन्छ रातो कपडा या पहेँलो कपडा ओछ्याउनु। अनि भगवान विष्णुको षोडशोपचारद्वारा पूजा गर्ने त्यहाँ। अब पूजा कस्तो तरिकाले गर्ने म हजुरलाई बताउँछु। सबैभन्दा पहिले भगवानलाई ध्यान गर्ने, हे प्रभु आज म हजुरको पूजा गर्न जाँदैछु, कुनै पनि त्रुटि नहोस् है भनेर भगवानसँग पहिले ध्यान गर्ने, भगवानलाई बोलाउने। दोस्रो नम्बरमा आवाहन गर्ने, हे प्रभु हजुरको मैले ध्यान गरेँ, हजुरलाई आवाहन गर्दछु, हजुर आएर यो स्थानमा विराजमान हुनुहोस्, हाम्रो पूजालाई स्वीकार गर्नुहोस्। भगवानलाई बोलाउने अनि आसन दिने, कुशको टुक्रो, पुष्प जे छ भगवानलाई बस्नको लागि। त्यसपछि पाद्य, अर्घ्य, आचमन, जल चढाउने, भगवानको चरण पखाल्नको लागि, अर्घ्य पिउनको लागि, आचमन हातमुख धुनको लागि। त्यसपछि लड्डु गोपाल वा शालिग्राम भगवान जे हुनुहुन्छ तपाईसँग, जसको पूजा गर्दै हुनुहुन्छ, हजुरहरूसँग जे छ है, भगवानलाई स्नान गराउनका निमित्त सबैभन्दा पहिले दुध, दही, घिउ, मह, चिनी यी चाहिँ पाँचवटा चिजले अलग अलग स्नान गराउने अनि तिनै चिजलाई मिश्रण गरेर पञ्चामृत बनाउने, पञ्चामृतले पनि स्नान गराउने। त्यसपछि अब शुद्ध जलले स्नान गराउने, भगवानलाई मजाले पुछ्ने, जति सकिन्छ राम्रो चिटिक्क बनाउने। वस्त्र छ भने वस्त्र लगाइदिनु, यज्ञोपवीत जनाइ छ भने भगवानलाई जनाइ अर्पण गरिदिने है। अनि जनाइ लगाइदिइसकेपछि चन्दन, सुगन्धित चन्दन लेप लगाइदिनु, अष्टगन्ध चन्दन भयो, सुगन्धित चन्दन भयो, सुगन्धित वस्तुहरू भगवानलाई लेप लगाइदिने। पुष्प, तुलसी पत्र, कमलको फुल आदि जति पनि तपाईलाई मनपर्ने फुलहरू छन् नि त्यो भगवानलाई अर्पण गर्नुहोस्, किनकि तपाईँको मनले अर्पण गरेको चिज नि परमात्मालाई अत्यन्त प्रिय लाग्छ। अनि अर्को कुरो त के छ भने तुलसीको पत्र भगवान विष्णुलाई अत्यन्तै प्रिय छ, त्यस कारणले पनि प्रशस्त मात्रामा तुलसी पत्र भगवानलाई चढाउनु। अब तुलसी पत्र चढाइसकेपछि पुष्पमाला भगवानलाई चट्ट सुन्दर तरिकाले माला लगाएर राम्रो हेर्दै झकाउ परेको, बल्नै लागेको, बोल्नुहुन्छ कि जस्तो तरिकाले भगवानको श्रृङ्गार गरिदिने, सुगन्धित धूप बाल्ने। त्यसपछि शुद्ध घिउ छ भने घिउको दियो प्रज्वलन गर्नुहोस्, छैन भने तिलको तेलमा दीप प्रज्वलन गर्नु। भगवानलाई प्रिय लाग्ने सात्विक फलफुल भयो, मिठाई भयो, हलुवा भयो आदिको भोग लगाउनु भगवानलाई। भोगमा पनि अर्को कुरो तुलसी पत्र राख्न चाहिँ नबिर्सिनु, भगवानलाई भोग लगाउँदा पनि तुलसीको पत्र चाहिँ राख्नुपर्छ। त्यसपछि ताम्बुल, सुपारी, पानको पात, ल्वाङ, सुकमेल सहितको ताम्बुल अर्पण गर्नु। आफ्नो सामर्थ्य अनुसार जति सक्नुहुन्छ भगवानलाई श्रद्धापूर्वक दक्षिणा गर्नु अनि आरती गर्नु। अब पूजापछि सकिन्छ वरिपरि परिक्रमा गर्ने, भगवानको फुल अर्पण गर्ने, प्रार्थना गर्ने, अनि जसमा भगवानलाई भन्ने, हे प्रभु यदि मेरो पूजामा कतै कमी कमजोरी भएको छ भने, मैले गर्दै गरेको पूजामा कुनै पनि त्रुटि भएको छ भने मलाई माफ गरिदिनुहोस् प्रभु, जान अन्जानमा गरेको पूजा हजुरले यसलाई स्वीकार गर्नुहोस् भनेर भगवानसँग प्रार्थना माग्ने। यो षोडशोपचारद्वारा हुन्छ दर्शक महानुभावहरू यो पूजा। र यो विधिले हामीले पूजा गर्यौँ भने अवश्य पनि भगवान प्रसन्न हुनुहुन्छ अनि हामीलाई मन इच्छित फल प्रदान गरिदिनुहुन्छ। अब यसरी पूजा सकेपछि खानेकुराको कुरा आउँछ। कतिले सोध्नुहुन्छ के खाने त हामीले, के नखाने भनेर धेरैले प्रश्न गर्नुहुन्छ। यसको लागि के छ भने नि, अब सबैभन्दा पहिले त यो व्रत भनेको निराहार वा फलाहार दुई किसिमले बसिन्छ। निराहार भनेको केही पनि नखाइकन, केही पनि नलिकन, म आज निराहार व्रत बस्छु भगवान, केही लिन्न, मनमा आनन्द छ, भगवानको भक्तिभाव छ, त्यो भक्तिभावले व्रत बस्ने। अब अर्को सकिँदैन, तपाई हाम्रो शरीर कमजोरी छ, अस्वस्थ छ, रोगी छ। अब हेर्नुहोस् है, अर्को कुरो के पनि हुन्छ भने औषधि लिएको छ, सुगरको औषधि छ, थाइरोइडको औषधि छ, प्रेसरको औषधि छ, अनेक प्रकारका औषधि छन्, खानुपर्ने छ आफूले। अनि भन्नुहुन्छ म त होइन केही नखाई व्रत बस्छु, त्यसो चाहिँ नगर्नु नि। त्यसो गर्नुभयो भने शरीर कमजोरी हुन्छ, शरीरलाई कमजोरी नबनाउनुहोस्। फल लिनु न, फल लिन सकिन्छ, यसमा दुध लिन सकिन्छ, कति शुद्ध तरिकाले दुध हुन्छ, दुध पनि लिन सकिन्छ, फल लिन सकिन्छ। अनि केही भएन भने यसो हलुवा बनाएर हलुवा लिन सक्नुहुन्छ, ताकि यो पेटलाई पनि आनन्द होस्, मनलाई पनि आनन्द होस्। र अर्को विशेष कुरा चाहिँ के ध्यान दिनु भने अन्न, मुसुरीको दाल अनि भर्सक नुनको सेवन चाहिँ वर्जित गरिदिनु, यी चिज चाहिँ नखानु। अब व्रत नबस्ने व्यक्तिले पनि कति सोध्नुहुन्छ, गुरुजी हामी व्रत बस्न सक्दैनौँ, के गर्नुपर्छ? त्यो पनि म हजुरलाई बताउँछु। हो, हजुरले पनि लसुन प्याज नखाने, मांसाहार आदिको सेवन नगर्ने, सात्विक भोजन ग्रहण गर्ने त्यो दिन। र हजुरले पनि व्रत बस्नु भएको छ भने भोजन फल लिन सक्नुभयो, दुध पिउन सक्नुभयो, दही सर्बत बनाएर लिन सक्नुभयो, भातै खानुपर्छ भन्ने छैन त। एक छाक अर्थोक खाएर यो पेट भर्न सकिन्छ नि। हो, अब यस दिन हामीले पूर्ण ब्रह्मचर्यको पालन गर्नुपर्छ। मनमा क्रोध रिसलाई त्याग्नुपर्छ, लोभलाई त्याग्नुपर्छ। कुनै पनि प्रकारको क्रोध, लोभ, ईर्ष्या, मोह, छल, कपटलाई यो मनभित्र स्थान नदिनु यो दिन।
मनलाई शान्त अनि पवित्र राख्नु। सम्भव भयो भने राति भगवान विष्णुको भजन गर्नु, कीर्तन गर्नु, नाम जप गर्नु, पुराण श्रवण गर्नु, जागरण गर्नुहोस्। अब यति गरिसकेपछि एकादशीको दिन त सकियो। अब पारण कुन तरिकाले गर्ने? द्वादशीको दिन यानि कि एकादशीको भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमा उठ्ने, स्नान शौच आदिबाट निवृत्त हुने, सदा चाहिँ घरमा पूजा गर्ने, त्यसपछि ब्राह्मणलाई बोलाउने, भोजन गराउने, दान दक्षिणा जे सक्नुहुन्छ त्यो दिएपछि व्रतको पारण गर्ने। अनि दिनभरि अब द्वादशीको दिन पनि एकादशीको दिन पनि गौमातालाई भोजन गराउनु, ध्यान दिनुहोस् है। दीन दुखी अनाथ असहाय यस्ता व्यक्तिलाई भेट्नु भने खुसी बनाउनुहोस्। अब भोकाएका व्यक्ति छन् भने भोजन दिनु, वस्त्र छैन भने वस्त्र दिनु, प्यासाएका व्यक्ति छन् भने पानी पिलाउनु, जे सक्नुहुन्छ तपाईँले त्यो काम गर्नु पर्यो। यति गरियो भने नि अवश्य पनि व्रतको पूर्ण फल प्राप्त हुन्छ। दर्शक महानुभावहरू, यो त थियो एकादशीको विषयमा। अब दोस्रो प्रसङ्ग छ तुलसी रोपणको विधि। तुलसीको महत्व के छ? हरिशयनी एकादशीको दिन तुलसी रोप्ने दिन हो। रोप्नुभन्दा अगाडि विशेष गरेर तुलसीको पूजा गर्नु, किनकि यसभित्र नि एउटा कुरो भन्ने वैज्ञानिक र धार्मिक दुईटै महत्व छ नि तुलसीमा। हो, तुलसीलाई भगवान विष्णुको प्रिय अनि साक्षात लक्ष्मीको स्वरूप मानिन्छ। घरमा तुलसी रोप्दा र नियमित पूजा गर्दा, तुलसीलाई जल चढाउँदा हुने फाइदा धेरै छन्। सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ। तुलसीको दर्शन गर्नाले, स्पर्श गर्नाले, ध्यान गर्नाले, तुलसी रोप्नाले, तुलसीमा जल अर्पण गर्नाले पनि नि मनमा शान्ति हुन्छ, मनमा आनन्द आउँछ। कति विश्वास छ यसभित्र हेर्नु त। तुलसीमा अनेक औषधीय गुणहरू पाइन्छन् जसले रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। तुलसीले घरबाट नकारात्मक ऊर्जालाई हटाइदिन्छ, निकालिदिन्छ, सकारात्मक ऊर्जा प्रवाह गर्छ हाम्रो घरमा। तुलसीको नियमित सेवा गर्दाखेरि नि, पूजा गर्दाखेरि नि मोक्षको मार्ग खुल्छ भनेको छ नि शास्त्रमा। अब यसलाई के गर्ने त, ध्यान दिनुहोस् ल। रोप्ने विधि म भन्छु अलिकति, त्यो पनि त जान्नुपर्छ नि। ठ्यास्स ल्याएर रोपिदिएर हुन्छ त? मिल्दैन। के गर्ने? निर्जला एकादशीको दिन हजुरले राख्नुभएको तुलसीको दललाई आज हरिशयनी एकादशीको दिन शुभ स्थानमा, जस्तै घरको आँगन भयो, तुलसीको मठ भयो वा कौसीमा भयो, तुलसीको बिरुवा रोप्नका लागि उपयुक्त स्थान छनौट गर्नु। अब कतिको मठ छैन, कतिले मठमा हुँदैन भन्नुहुन्छ, गमलामा रोपिदिनु। सानो एउटा आफ्नो बरेन्डामा या पूजा कोठाको छेउमा रोप्नु राम्रो हुन्छ, दोष लाग्दैन। तर त्यो स्थान शुद्ध हुनु पर्यो, सफा हुनुपर्छ। भूमि, गमला, तुलसी रोप्ने ठाउँको माटो शुद्ध गर्नु सबैभन्दा पहिले। गमलामा सफा माटो राख्नुहोस्, अलिकति बालुवा मिसाइदिनु त्यसमा। त्यसपछि त्यो दललाई जुन तपाईँले निर्जला एकादशीको दिन दल राख्नु भएको थियो त्यो पक्कै पनि उम्रियो। उम्रेपछि त्यो दललाई लगेर त्यो गमलामा रोपिदिनु है। अब बिरुवालाई जल चढाउनु सबैभन्दा पहिले, धुपदीप बाल्नु, यो रोप्नुभन्दा अगाडिको कुरा भन्दैछु नि। तुलसीको बिरुवालाई जल चढाउनुपर्छ, धुपदीप देखाउनुपर्छ अनि सामान्य पूजा गर्ने। अनि बिस्तारै तुलसीको बिरुवा रोप्नु, हल्का हातले वरिपरि माटो मिलाइदिनु वरिपरि त्यो गमलाको छेउमा। त्यसपछि जल अलि अलि लगाइदिनुहोस्। रोपेपछि नियमित रूपमा तुलसीलाई जल चढाउनु पर्छ नि। फेरि यो होइन कि आज हरिशयनी एकादशीको दिन तुलसी रोप्यो, अब एकैचोटि कार्तिकको ठुली एकादशीको दिन जल चढाउँछु र बिहे गरिदिन्छु भन्ने त्यो भाव नलिनुहोस्। प्रत्येक दिन तुलसीलाई जल चढाउनु अनि बेलुकाको समयमा दियो बाल्नु, तुलसीको सकिन्छ भने वरिपरि परिक्रमा गर्नु। तुलसीको छेउमा बस्दा पनि हामीलाई अक्सिजन पो मिल्छ त। हामीले तुलसीलाई सधैँ सफा र स्वस्थ राख्नुपर्छ, किनकि तुलसी माता बिना श्रीहरिको पूजा अर्पण अपूर्ण मानिन्छ। अर्पण गर्न मिल्दैन, पूजा भगवानको गर्नुभयो तर तुलसी पत्र छैन भने त्यो पूजा सफलीभूत मानिँदैन। हरिशयनी एकादशीको दिन तुलसी रोप्दाखेरि हामीलाई फाइदा के छ त भन्दा दीर्घायु, पुण्य प्राप्त, सौभाग्य वृद्धि। हेर्नु त कति फाइदा छ। तुलसीको बिरुवा वा बिउ रोप्नु अगाडि माटोलाई गङ्गाजल वा पवित्र जलले शुद्ध पार्नुपर्छ। गोबर या जैविक मल जे छ तपाईसँग त्यो लगाउनु अनि रोप्ने बेलामा मन्त्र उच्चारण गर्नु। हेर्नु मैले स्क्रिनमा पनि दिएको छु मन्त्र। ओम तुलस्यै नमः पापानाम प्रहरम भव सर्वरोग प्रशमनिम तुलसीम त्वाम नमाम्यहम। यसरी ओम तुलस्यै नमः भनेर तुलसीको पूजा गर्नु है। अनि रोपिदिनु।
दीप प्रज्वलन गर्नु, जल अर्पण गर्नु, भगवान विष्णु र तुलसी माताको संयुक्त पूजा गर्नु, तुलसीलाई कहिले पनि अपमान नगर्नु, काटछाट नगर्नु, अरू फुल जस्तै हाँगा फैलेछन् काट्छु भनेर त्यो काट्ने काम नगर्नु, अनादार गर्ने काम नगर्नु। यो तरिकाले तपाईले घरमा तुलसी रोप्नुभयो भने नि अवश्य तुलसी फस्टाएर जान्छ, फलेर जान्छ, फुलेर जान्छ अनि घरमा पनि समृद्धि कहिल्यै पनि टुट्दैन, भगवानको कृपा सधैँभरि मिलिरहन्छ। यी नियमहरूको पालनले शारीरिक र मानसिक शुद्धता कायम गर्न मद्दत गर्छ, जसले आध्यात्मिक साधनालाई अझ बलियो बनाउँछ। दर्शक महानुभावहरू, आज हामीले धेरै विषयमा चर्चा गर्यौँ, भिडियो धेरै लामो पनि भयो, हजुरलाई अल्छी पनि लाग्छ होला, तर पनि केही छैन, लामो भए पनि जानकारी मूलक भिडियो छ, भिडियोलाई हेर्न चाहिँ पुरा हेर्नुपर्छ है। आज हामीले हरिशयनी एकादशीको पूजा, नियम विधि, महिमा अनि तुलसी रोपणको विधि, साथै तुलसीको अलौकिक महत्व, नियमहरूका बारेमा जानकारी प्राप्त गर्यौँ। आशा छ यो प्रस्तुति यहाँहरूका लागि अत्यन्तै फलदायी र प्रेरणादायी साबित भयो होला। धर्मशास्त्रका यी नियमहरू केवल परम्परा मात्र होइनन्, यी हाम्रा जीवनमा शान्ति, समृद्धि र स्वास्थ्य, आध्यात्मिक उन्नति ल्याउने मार्गदर्शक सिद्धान्तहरू हुन्। यी नियमहरूको श्रद्धापूर्वक पालना गरेर भगवान विष्णुको पूजा अर्चना, आराधना, उपासना गर्यौँ भने अवश्य पनि प्रभुको कृपा प्राप्त हुन्छ। दर्शक महानुभावहरू, यस्तै ज्ञानवर्धक र प्रेरणादायी धार्मिक भिडियोहरूका लागि हाम्रो युटुब च्यानल कृष्ण कोइराला गुरुजीलाई अनि फेसबुक पेज कृष्ण कोइराला गुरुजीलाई लाइक गर्न, सेयर गर्न र सब्स्क्राइब गर्न नबिर्सिनुहोला, ताकि आगामी भिडियोहरूको तत्काल सूचना पाउनको लागि बेल आइकन पनि अवश्य थिच्नुहोस्। हजुरले हामीलाई फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने नि पेजलाई फलो गर्न नबिर्सिनुहोला। यहाँहरूको अमूल्य समय दिनुभयो र साथ दिनुभयो, हामीलाई हेरिदिनुभयो, त्यसका लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अर्को भिडियोमा हरिशयनी एकादशीको महात्म्य कथालाई लिएर हजुरको बीचमा उपस्थित हुनेछौँ। यहाँको कल्याण होस्, जय होस्, परिवारमा शान्ति होस्, मनमा आनन्द होस्, मनमा खुसी छाओस्। आगामी दिनमा अन्य भिडियोका साथ भेट्ने बाचा गर्दै आजलाई भने म कृष्ण कोइराला हजुरहरूको बीचबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री मन्नारायण।